यो छ बुटोलको भ्यू, यसरी चाहिँ देख्न सक्नुहुन्छ बुटोलको भ्यू। त्यसपछि बुटोलबाट माथि यो चाहिँ अब हिल पार्कमा यो चाहिँ जुम्बा डान्स यसरी भइरहेको छ बिहान बिहान। अहिले म जुम्बा डान्समा छु यहाँ। यसरी मान्छे यो चाहिँ हिल पार्कमा जुम्बा डान्समा झुमिरहेको, सबैले चाहिँ एक्सर्साइज गरिरहेको। बिहान बिहान एकदमै भिड थियो, तर अहिले राति भएर अलिकति उज्यालो भएपछि मान्छेहरू लगभग लगभग गइसक्यो यहाँ। र यो छ अहिले जुम्बा डान्स पुरा यहाँ हल्लिरहेको झुमिरहेको देख्न सक्नुहुन्छ। यसरी मान्छेहरू वाकिङ गरिरहेको, बसिरहेको, हेरिरहेको, पानी बेचिरहेको, चिया बेचिरहेको। यो छ हिल पार्क, यो देख्न सक्नुहुन्छ। र यहाँ म्युजिकको तालमा एकदमै जुम्बा डान्स भइरहेको छ। सबैले आफ्नो फिजिकल फिटनेसलाई एकदमै ध्यान दिइरहेको। 3 बजेबाट बिहान राति 3 बजेबाट यहाँ चाहिँ सुरु हुन्छ अरे, तर म त 5 बजीतिर पुग्छु। यो छ, यो चाहिँ जुम्बा डान्स, यो देख्न सक्नुहुन्छ। माथि गएर कोही आउँदै गरेको अवस्था, माथि डाँडामा पुगेर कोही चाहिँ आएर यहाँ चाहिँ जुम्बा डान्स गरिरहेको। म पनि डाँडामा पुगेर फेरि यहाँ आएर यसरी चाहिँ म पनि जुम्बा डान्स गरिरहेको छु। यसरी देख्न सक्नुहुन्छ। यो जङ्गलको, हिल पार्कको जङ्गलको बिचमा यसरी आफ्नो शरीरलाई मेन्टेन राख्नको लागि मान्छेहरूले चाहिँ यसरी चाहिँ जुम्बा डान्स गरिरहेको, नाचिरहेको, झुमिरहेको यो अवस्था छ अहिले। यो एकदम यो गर्मी पनि छ अहिले बिहान बिहान एकदम। आज चाहिँ पात पनि हिलेको छैन, एकदमै गर्मी महसुस भइरहेको छ। यो छ जुम्बा डान्स। यसपछि म यहाँ चाहिँ यो चौडाको इलाका देख्न सक्नुहुन्छ। यो पुरा म चाहिँ दौडेर फेरि चौडाको इलाकामा आइपुगेँ, राजमार्ग चौडा। यता माथि गयो भने पाल्पा, नेपालगञ्ज, यता दाहिने गयो भने काठमाडौँ, तल भैरवाको रोडहरू यो चाहिँ देख्न सक्नुहुन्छ। मर्निङमा ट्राफिकहरू अलिकति कम छ यहाँ। यो पुरा बिहान बिहानको दृश्य। यो चौडाको इलाकामा अहिले म छु यहाँ। यो चाहिँ चौडाको इलाका छ, यसरी देख्न सक्नुहुन्छ। यो एकदम राम्रो अहिले बुटोलको बाटो एकदम सोलिड खालको बाटो बनाएको छ यहाँ। र यो त्यसपछि यो तल देख्नुहुन्छ फेरि यो उँधोतिर भैरवातिर जाने रोड यसरी छ। यो भैरवातिर जानको लागि यो बिल्कुल वाइड रोड छ, 6 लाइन रोड यसरी चाहिँ देख्न सक्नुहुन्छ। यो अहिले म बुटोलबाट बुटोल देखाइरहेको छु, कस्तो छ बुटोल सम्पूर्ण एक एक पोइन्टमा गएर बुटोल देखाउने कोसिस गरिरहेको छु। यो अहिले म यहाँ ठ्याक्कै कालिका नगरमा छु म। कालिका नगर एकदमै यस्तो छ अहिले देख्न सक्नुहुन्छ यो। अब यो कालिका नगरमा एकदमै यहाँ चाहिँ धेरैभन्दा धेरै रेस्टुरेन्टहरू, दोहोरी साँझ डान्स बारहरू भएको ठाउँ। यो चाहिँ काठमाडौँको ठमेल र पोखराको लेक साइड भन्ने गर्छ यो ठाउँलाई।
यो एकदमै अहिले एकदम न्युली रिसेन्टली एकदमै डेभलप भएको ठाउँ हो यो। त्यसपछि म ठ्याक्कै अहिले फेरि यहाँ यो तीन कुनेमा छु, मिलन चोकदेखि अलिकति मुनिपट्टि तीन कुनेमा। यो चाहिँ यतातिर देवीनगर जाने रोड, उता बायाँ तल होराइजन चोकतिर जाने रोड। यो गाडीहरू आइरहेछ जो देवीनगरबाट आइरहेछ यसरी। र यो सिधा गएपछि यो बायाँ सिधा गएर यो चाहिँ नयाँ बस पार्क, पुरानो बस पार्क र दाहिनेपट्टि यो चाहिँ बस जो गइरहेछ यो चाहिँ मिलन चोकमा गएर जान्छ। यो यसरी छ। यहाँ एकदम चोकैमा खडा भइरहेको छु मैले र यहाँबाट चाहिँ फेरि यो सुट गरिरहेको छु मैले। यो एरिया तपाईँले देख्न सक्नुहुन्छ, मिल के अरे तीन कुनेको यो तीन कुनेको इलाका छ। एकदम डिटेलमा मैले देखाइरहेको छु, हेर्नुहोस्। अब यो छ तीन कुने, यो छ। अब म अगाडि छु यहाँ, यो हस्पिटल लाइनको पछाडिपट्टि छु म। यो यसरी यो लुम्बिनी हस्पिटल हो यो। यो चाहिँ प्रदेशको सबभन्दा ठुलो हस्पिटल अहिले यहाँ छ, यो लुम्बिनी हस्पिटल यसरी बनिरहेको छ। अहिले म फेरि ठ्याक्कै यहाँ यो नेपालगञ्ज रोडमा छु। यो नेपालगञ्ज रोडमा यसरी यो हैदराबादी मटन बिरयानी अस्ति फेरि न्युजमा देखिसक्नुभएको यो होइन, यहाँ चाहिँ पुरा यो देख्न सक्नुहुन्छ हैदराबादी मटन बिरयानी भएको अहिले बन्द छ यो। यसरी यो चाहिँ यसरी नेपालगञ्ज जाने पश्चिम जाने रोड हो यो। म यहाँ अहिले खडा छु यसरी यो नेपालगञ्ज रोडमा यो देख्न सक्नुहुन्छ। यसपछि अब म यहाँ छु ठ्याक्कै यो हस्पिटल लाइनको अगाडिपट्टिबाट फेरि यो लिइरहेको छु, जहाँ यो पुरा एउटा यो गोलाइ छ, यहाँ एउटा पुरा गोलाइ छ। यो ठ्याक्कै हस्पिटल लाइनको अगाडिपट्टि गोलाइ, यो माथि रामबजार ट्राफिक चोक जाने बाटो र यता बायाँपट्टि यो पश्चिम नेपालगञ्ज जाने बाटो। यहाँनिर ठ्याक्कै खडा छु अहिले म। र अब यो देख्न सक्नुहुन्छ यहाँ अब यो इलाका यो नेपालगञ्ज रोड हो यो बायाँतिरको। दाहिनेतिर यो चाहिँ पाल्पा जाने रोड, यो जो उँधो गइरहेछ यो चाहिँ चौडातिर जाने होला। यसरी छ यहाँ, यो देख्न सक्नुहुन्छ पुरा। यो ठ्याक्कै हस्पिटल लाइनको अगाडिपट्टि छु अहिले म। अहिले म ठ्याक्कै यो भुर्की चोकको अगाडिपट्टि फ्लाइओभरबाट यो लिइरहेको छु। कति अब शामको टाइम भइरहेको छ, इभिनिङ। यति राम्रो चाहिँ यो छ, गाडीहरू तलबाट आइरहेको र यता उँधोतिर गइरहेको एकदमै राम्रो दृश्य देख्न सक्नुहुन्छ शामको इभिनिङमा। यस्तो छ यो यति मजाको। अहिले आकाशमा पनि हल्का बादल भइरहेको अवस्था छ अहिले र ठक्कै लाइट पनि अन भएर टक्कै रोडमा एकदम झिलिमिली भइसकेको छ अहिले। यो उँभोतिर जाने हो, यसैबाट म चाहिँ फ्लाइओभरबाट उँभोपट्टितिर लिइरहेको छु अहिले। यो माथिको एकदम खोँच, दुईवटा पहाड बिचको खोँचलाई देख्न सक्नुहुन्छ। यो चाहिँ पाल्पा, यो चाहिँ पाल्पाको इलाका हो। यसरी स्काई लाइनमा यसरी देख्न सक्नुहुन्छ यो।
वाह, क्या दामी देखिरहेको छ अहिले। यो छ अहिले चाहिँ यो पाल्पा रोड